हेलो सेवा दर्शन नमस्ते सम्पूर्णलाई। अहिले भने फेरि हामीले न्यू भिडियोको साथ हामी आइसकेको छौँ। अहिले भने चाहिँ बारीमा टक्कसँगले हामीले कोदाली बोकेर चाहिँ हामी चिराईतो खन्दैछौँ। हेर्नु नभुल्नु होला हाम्रो कामहरू कस्तो छ है। अहिले चाहिँ हाम्रो कामहरू त्यस्तो छ कि बबाल बबाल यहाँ घरमा चाहिँ। अहिले चाहिँ म गाउँतिर छु है। फेरि साथीहरू यस्तो बबाल आज काम भन्छ कि यस्तो बबाल ओहो हो भन्छ कि मान्छेले टक्कैसँगले। हाम्रो युट्युब च्यानल पनि छ, त्यसमा तपाईँले हेरेर सपोर्ट पनि गरिदिनु होला होइन। बाटो हिँडिरहेको मान्छे काम गर्नु पऱ्यो, ठेकदार भएको मान्छे काम गर्नु पऱ्यो। अहिले चाहिँ उतिर पुगिहाल्यो लेबरतिर। यहाँ केटाहरू पनि छ हाम्रो आज खेताला पनि टन्नै छ केटाहरू 4-5 जना। टक्कैसँगले हेर्नु नभुल्नु होला। फेरि फेरि हामी आउँदै गर्छौँ है त भिडियोहरू ल्याउँदै, नयाँ नयाँ भिडियो ल्याउँदै। काम भने जाँदा हामी यसरी खनिन्छ है त गाइसहरू। हेर्नु त सुलुलुलु यस्तो तरिकाले हामी काम भने जाँदा गर्दैछौँ साथी हो।
अर्को पनि ल्याउनुपर्छ नि कोदाली।
काम भनेर मजाले गर्नु छ क्या। 4 बजीसम्म चाहिँ नन स्टप दिनुपर्छ है।
उखाल्ने बिरुवा त छैन रहेछ।
माथिल्लो खालको के हो
मुरेको चाहिँ कस्तो भयो?
बसेको
बिरुवा
छ बिरुवा सानो सानो एउटा एउटा त
भगिनीले कोदाली खनी निकालेर नि
सावातिर चाहिँ साला यस्तो बारीहरू त
त्यसले तल झिकेर चिरातो त्यो होला कि आलु रोप्नु आउँदैन होला केटा।
रोप्नु।
हामी बरु खान्छौँ।
ल केटा
हेर्नु उखाल्ने होला त।
होस् होस्, डिलरहरू त्यसो गर्दैन नै भइहाल्छ। अब यस्तो बबाल रोप्छु है त म। झारहरू चाहिँ यस्तो रोप्नुपर्छ। फेरि दिन थाल्यो है त काममा, अब काममा लाग्यो है त आजदेखि चाहिँ। घरमा कोही पनि छैन कि, जिन्दगी यस्तै रहेछ। नभुल्नु होला, पुरै बबाल छ काम चाहिँ फेरि हाम्रो चाहिँ। जाँठा काम पनि खतरा छ त जाँठा। अनि यतिले यस्तो अनि मुनिको माटो निकाल्यो केटा। दिएछ नि आज हाम्रो खेताला कहाँबाट आइपुग्यो।
फकाएको नि।
यो केटो मान्छे त ठिक रहेछ हौ, पक्कै नि त। बेच्ने हुन्छ अरे नि, 24 घन्टा त भोलि हुन्छ होला त नि। भोलि फेरि उखालिहाल्नुपर्छ यो आज रोप्ने ट्याक्कसँगले। साह्रो पुरा चिलो छ। यस्तो गर्ने क्या दिवस रोप्दाखेरि नि यस्तो गर्ने होइन, टक्कै रोप्ने सिधै यसरी राखिदिने साह्रै सजिलो।
स्टाइल हो रे यार।
अहिलेसम्म त हुन्छ हौ काका। अलि
उभिएर नि आइसक्यो।
नगर्ने अरे, बन्द भइसकेको अरे नि त काम अब।
होइन हेलो
बन्द भयो भने
अघि त्यस्तो हल्ला थियो नि।
यहाँ छ कि अलिअलि बिरुवा।
नगर्ने भन्ने छ अरे केटा।
कोही थिएन हाम्रो मरमिनी त
ठङ दिनु थाल्यो नि तिमीहरूको पालो।
केही गर्छेन के न, हामी त गरिहाल्छौँ नि कटिङ सटिङ।
ठुलो ठुलो त्यसैमा चाहिँ यहाँ राखौँ।
नै भयो त हौ। हो सम्बारीमा
तर मलाई काम चाहिँ गर्नु चाहिँ अलिक आउँछ कि, अल्छी लाग्छ कि जान्दिनँ
मलाई अल्छी लाग्छ है,
जान्दिनँ कि।
अल्छी नगर्ने होला अल्छी गर्छ।
भने मरिगयो जाठा। त्यो त आज त उठेको होला।
केले को
यो
आरामले होइन दाजु, आरामले नाच्दैछ हामी के झिक्नु त
झिक्नु
आएको साल 20-25 मा आउँछ हौ।
अहिले पनि रोप्दैछ।
त्यही त आफूको लागि त उता टाढा छन् दुइटा खतरा टाढा केटाहरू त। त कुटिया त नरोप्ने फेरि उम्रिँदैन नि।
छ त
लिस्ट पनि है।
हेर न, 61 केजी थियो होइन, हिजो त 50 केजीको थियो।
भाइ
म नि होला, म नि अब त साला यार
विजय
60-65 भन्दा छैन।
तर यो बिउ तितो छ हौ केटा हो।
विजय यहाँ अहिले बिउ उखाल्दैछौँ है। घरि रोप्ने घरि उखाल्ने, यो हाम्रो बिउ भनेको यस्तो छ है। काम भनेको त यो यस्तो गर्नुपर्छ है। घरि उखाल्ने, घरि रोप्ने, घरि छर्ने। यो चाहिँ पोहोरको साल छरेको बिउ है यहाँ साथीहरू। यहाँ फेरि पनि मैले यसपालि छर्नुको लागि चाहिँ यो मैले आज टक्कसँग उखालेर ए यता छ यसो गर्दै टक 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 उखाल्दै पठाउने यसरी।
यो केटाले भविष्यमा गरी खाला जस्तो छ है। छैन पातले
गरेर खाने होइन कि खाएर चाहिँ गर्ने हो भए नि।
खाएर त जसले पनि गरिहाल्छ नि।
रोता नि नखाए त केटा जोस जागर एनर्जी आउँदैन।
त्यो त सबैले खाएर त सबैले गरिहाल्छ नि। गरी चाहिँ खान्छ कि खाँदैन भन्न,
खान्छ सुल्ला नि, अब खानु पर्यो नि।
आफ्नो आफ्नो सिस्टम हुन्छ कि।
यता यता जल्टीम्यान फोकस गरो, यतातिर बारीतिर बसै सरो, आलु बारी खन्नु, मकै बारी मर्नु, नेपालहरू हेर्नु।
हजुर
अलिकति लगेछ नि, अलिकति कति लगेछ।
झरीमा फोटो रखादा मलाई सम्झिने।
यहाँ चाहिँ खन्ने मान्छे भन्दा घाँस काट्ने मान्छे धेर चाहिने रहेछ हौ।
कति एउटा मात्रै ल्याउनु भएको?
के छ डोकोमा एउटा? दुईटा ल्याइसक्यो। अब चाहिँ चिराले के भएर उम्रिन्छ फेरि नै पर चाहिँ हुन्छ।
मकै चाहिँ भुइँमै छ कि
मकै त घोक्यो हाल्नु त त्यो फेरि त्यसले त खतरा छिटो मकै उम्रिन्छ नि। तिन मात्रा जुगा। मकैबारीमा नाच्नु पर्छ हाँस्नु पर्छ जिन्दगानीमा। रमाइलो डाँडाको यता हुनुहुन्छ हाम्रो धना खनल, यता घाँस काट्दै हुनुहुन्छ शेरबहादुर के पो म प्रचण्डजी, म चाहिँ भने शेरबहादुर देउबा।
गाह्रो भइरहेछ।
यस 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 यस। अहिले चाहिँ हामी यहाँ मकैबारीमा पुरा घाँस काट्ने मकै धुने कार्यक्रम भइरहेछ। यसै गरी हामी यहाँ पुरा पानी पनि पर्दैछ बारीमा। अहिले भने चाहिँ टिका हुने रहेछ।
यो घाँस काट्दा चाहिँ मेलाइमारी काट्नुपर्ने रहेछ के। अनि
छोड्ने भाइ छेकर अलिअलि मात्रै काटे जस्तो गर्नु कि।
छेउ अलिअलि भित्ता अलिअलि, अनि त्यो चाहिँ सरासर छेउ भित्ता गऱ्यो भने त खाइ लानु परिगयो नि।
अँ धमधम धमधम भएको बेला काट्नु चाहिँ है। सबै ठिकेर दाउरा बनाएको। भिर भिर हेत्तरी हो, तपाईँलाई माया लाग्दैन? यस्तो हालतमा काम गरेर देख्दाखेरि कसरी भ्युज पर्दैछैन हौ मेरो। हेर्नु त हाम्रो हालात, काम गरेर राखेको बारीमा माया लाग्दैन है तपाईँहरूलाई? हाम्रो बन्दा माया लाग्दैन तपाईँहरूलाई? यस्तो हालतमा हामी काम गर्दैछौँ, यस्तो हालतमा घाँस काट्दैछौँ, मकाइ गर्दैछौँ। साथीहरू पर आउँदैछ लाइनमा, हाम्रो पछि पछि हामी चाहिँ घरि घरि टक्कैसँगले यसरी घाँस काट्नु परेको छ। यी दिनहरू यसरी बितिरहेछ, के गर्नु, दिनहरू पनि यसरी बितिरहेछ। घरिघरि मलाई रुनु पनि मन लाग्छ, घरिघरि मलाई हाँस्नु पनि मन लाग्छ, तर के गर्नु, भाग्य नै यस्तो रहेछ। अभागी खबर, जहाँ गयो ठोकरै ठोकर, के गर्नु, यस्तो अब जिन्दगीले धोका दिएपछि साला जिन्दगी पनि बर्बाद छ मेरो। भ्युज पनि जाँदैन, तर घाँसै काट्नु बिर्सिँदिनँ म। काटेको काटेको छु, रातभरि दिनभरि काट्छु म। 7 दिन 7 रातसम्म काटेको काटेको छु म घाँस चाहिँ, दिएको दिएको गर्छु। ल के गर्नु त, पसिना हो कि यो पानी हो कि अनुहारमा हेर पानी पानी। तर साथीहरू मेरो भिडियो हेर्दै नबिर्सनु होला है त, माया गर्नु ल, ल माया गर्नु ल साँच्चीकै ल। है साथीहरू, अब हाम्रो चाहिँ काम सिद्धिन आँट्यो है, आजलाई बिदा हुन आँटिसक्यो। अब अलिकति छ कि यति सकेपछि चाहिँ घरतिर टाप हान्नुपर्छ। घाम पनि पर्दै आउँदैछ आज चाहिँ।
सकेर कुले हान्छौँ।
ठिकै सबै बेलाको बेला हुँदैछ।
हाम्रो नि मसिनो खालको चाहिँ खट्काने हो।
सन्नै छ यहाँ बनिरहेको
तिन माउ बुइकाल्ने।
ठाउँमा फेल्न सबै घाँसमा
म त्यागिदिन्छु दुनियाँ नै बरु, मेरो मनले तिमीलाई रोज्यो, मेरो मनले तिमीलाई भन्यो, मैले के गरौँ भन के गरौँ।
थिएँ।
अहिले चाहिँ के भएको छ त?
आफै दोहोरेको त मैले त्यत्रो बारीहरू
अहिले चाहिँ पहिला धेरै,
वर्ष जति भइसक्यो। नत्र पहिला त खतरा गर्दिनँ।
अहिले चाहिँ भाइहरूलाई छोडिदिएको रहेछ।
अहिले पनि फुचियाहरूले त
अन्त खतरा छ नि राम्रो दर्पणे भयो।
दर्पणी दर्पणीलाई जिरो भन्ने नाम हो।
घाँस उक्दैन केटा, त्यसमा त्यसै गयो भने त अघि 50 टाका बग्छ। खुर्पी हो खुर्पी छ, यत्तिको चाहिँ खुर्पी देख्दिनँ मैले। अब गएरदेखि केटाहरू बसेको छैन, नो स्टप दिएको छ दिएको छ। म चाहिँ ढाड फर्क्न सक्दिनँ क्या, डर लाग्छ। त्यो बिजोग छ हरि बिजोग छ म त, हरि बिजोग। त्यही माथि बिरा। हाम्रो चाहिँ अब काम साम सक्यो है त, बिदाबारी गरियो। आज पानी पऱ्यो, यस्तो दुष्ट भनेको यस्तो दुष्ट भन है, राम्रोसँगले भिडियो गर्नु पाइएन आज भने चाहिँ। र आज चाहिँ हामीले चिराईतो पनि रोपियो अनि यता मकै पनि दोहोऱ्याइयो। अब आजलाई चाहिँ बिदा। अब हामी घाँस सास बोकेर जान्छौँ, घाँस सास बोकेर अब हिँड्छौँ हामी।
हुन्छ,
ल भन्दै हामी फेरि अर्को भिडियोमा भेट्नुपर्छ है त गाइजहरू।
के गर्छु।
Bye bye.